लय मिलेर लेखिएको छैन। मैले यो सरल लाइनहरू लेख्दै गरेको थिएँ, थप्दै गरेको छु। नजान्ने मान्छेले सुरु सुरु यो क्षमा दिनुहोला। बाँकी छ, मलाई लाग्छ हरेक दिन एक दिनको जीवन बोकेर सूर्योदय हुन्छ। दुई दिनको जीवन भन्नेहरू मैले त बिहान आँखा खोलेदेखि बेलुकी बन्द गर्नुसम्म एकै दिनको जीवन भन्ने गरेको छु, तर मेरो जीवन भर्खर सुरु हुँदैछ, मैले यस्तो ठान्ने गरेको छु। समयले कपालमा चाँदी छर्कन थालिसक्यो, आँखाले चस्मा मागेको उहिल्यै हो। एम्लोडले रगतको चाप सन्तुलनमा राख्छ भनेर डाक्टर साहबले उहिले भन्नुभएको हो। ऐनामा हेर्दा चाउरी देख्ने डरले हतार हतार गर्ने गरेको छु। हिजो अस्तिदेखि नै कता परेछ भन्दै आफ्नै हातमा रहेको चाबी खोज्ने गरेको छु। कसम हालसालै देखियो। शरीरले थकानसित मित्रता गाँच्दै स्फूर्ति, चुस्तता र सक्रियतासित दूरी बनाउँदै गरेको मैले ख्याल गरेको भर्खरै हो। तर मेरो मन अझै किशोर नै छ भन्ने भ्रम पाल्न, घुम्न आतुर हुन, यो सृष्टिको सुन्दरता लालायित हेर्न लालायित अनुभव बटुल्न म अधैर्य छु। यो संसारमा गर्न बाँकी, सुन्न बाँकी, हेर्न बाँकी पुरै दुनियाँ छ। रमाउन बाँकी कति हो कति सुन्दरताले पर्खेर बसेको छ। समयले टिक टिक गर्दै घडीको सुई गजबसँग चपक्कै बसेको छ। पेरिसको आइफल टावर मुनि उभिएर मनको पूर्ण आकाङ्क्षा भरिको प्रेमलाई निहाल्न बाँकी छ। सिडनीका सडक चहार्ने सपना, स्पेनका साँडीहरू जुत्दै गरेको हेर्ने कामना, भियतनामका युद्धका अवशेषहरू हेर्न बाँकी नै छ। सारेनगेटीमा कुर्कुस्नी मार्दै गरेका मृतकका बुदामहरू बथानहरू गन्न बाँकी नै छ। अन्टार्क्टिकाको एकान्तमा रम्न अनि सिङ्गापुरको सुन्दरतामा झुम्दै सपना बुन्न बाँकी नै छ। रोमको कोलोजियम चहार्दै इतिहाससँग संवाद गर्न बाँकी नै छ। इजिप्टका गिजाका पिरामिड अगाडि मानव बुद्धिको सामु नतमस्तक हुन बाँकी नै छ। चिनको ग्रेट वालमा हिँड्दै मान्छेले चाह्यो भने के नै गर्न सक्दो रहेछ र भनेर अचम्मित हुँदै मुस्कुराउन बाँकी नै छ। भारतको ताजमहलमा गई टोलाउँदै प्रेमको अमरता महसुस गर्न बाँकी नै छ। ग्रिसको सान्टोरिनीमा सेतो घर र निलो आकाशको कविता पढ्न बाँकी छ। इटलीको भेनिस, अस्ट्रियाको हालस्टाट, स्विजरल्यान्डको आल्प्स, यी सबैसँग आँखा आँखा राखी कुरा गर्न बाँकी छ। अमेरिकाको ग्रान्ड क्याननमा सन्नाटा सुन्न बाँकी छ। न्युयोर्कको स्ट्याचु अफ लिबर्टी अगाडि स्वतन्त्रताको अर्थ बुझ्न बाँकी छ। ब्राजिलको क्राइस्ट the रिडिमरमा करुणाको हात फैलिएको देख्न बाँकी छ। पेरुको माचु पिचुमा, मेक्सिको चिचेन इट्जा, जोर्डनको पेट्रा ढुङ्गाभित्र लगेको मानवताको कथा सुन्न बाँकी छ। अफ्रिकाको सहारा मरुभूमिमा रातभर बसेर तारा गन्न बाँकी छ। केन्याको मसाई मारामा प्रकृतिको कच्चा पदार्थको हेर्न बाँकी नै छ। अस्ट्रेलियाको ग्रेट बेरियर रिफमा समुद्रको इन्द्रेणी हेर्न बाँकी छ। न्युजिल्यान्डको मिलफोर्ड साउन्डमा हरियालीसँग हराउन बाँकी छ। जापानको माउन्ट फुजी, इन्डोनेसियाको बाली, थाइल्यान्डको फुकेट, मालदिप्सको निलो आकाश, दुबईको बुर्ज खलिफा, टर्कीको क्यापाडोसिया र आइसल्यान्डको नर्दर्न लाइट्समा यी सबै मेरो सपनाका सूचीमा टक्क अडिएका छन् र हेर्न बाँकी नै छ। अझ आफ्नै माटोमा लुम्बिनीको शान्ति, पोखराको फेवाताल, मुस्ताङको रुखो सौन्दर्य, डोल्पाको निलो आकाश, इलामको हरियो चिया बगान, यी त झन् मनमुटुमा गाडिएका नाम हुन्। सबैभन्दा ठुलो कुरा सपरिवार घुम्दै हाँस्दै फोटो खिच्दै स्मृतिका फ्रेमहरूमा हृदयमा टाँस्न बाँकी नै छ। स्यामगोठी हुँदै सगरमाथा आधार शिविर पुगेर सर्वोच्च शिखरतिर शिर निहुराउँदै यो धरती कति महान छ भन्न बाँकी नै छ। अझै न म थाकेको छु न हारेको छु, किनभने हेर्न बाँकी छ, हिँड्न बाँकी छ, लेख्न बाँकी छ, रिझाउन अझै कति धेरै बाँकी छ। प्रिय समय कुटु कुटु नसकल मेरो समय, प्लिज।
जीवन साहित्य लेख्छु। कविता कथा लेखेर धेरै बाल साहित्य।
धन्यवाद।